कस्ता कस्ता केटा यहाँ न लत्ता जाने।
हरिप छ।
के छ किने?
हुनपर्ने छ। बढिया म्याच।
यो भाइको हातको मासु अनि बवालै हुन्छ क्या।
गर्मीला हुन्न स्वर्ग, यो स्वर्गपुरी।
सुन्न सुन्न, स्वर्गमा नि धुवा पनि उठ्छ उहाँहरू।
के हुन्छ अरे?
धुवा पनि उठ्छ कि स्वर्गमा नि।
परी निस्किन्छ।
परी अहिले निक्लिन्छ।
कतिखेर? त्यो साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानी एउटा भएको छ। यो हाम्रो बिहानी चाहिँ 94 चिया पसलमा भएको छ। हामी चाहिँ म चाहिँ भर्खर जस्ट उठेर मुख सुख धोएर बसेको छु। अनि भित्र चाहिँ अलरेडी ग्राहक आएर बस्नु अनि अर्डर पनि प्लेस भइसकेको रहेछ। लाइन चाहिँ भित्र गर्दैछ। अनि यता चाहिँ यस्तो छ। अनि मर्निङ भ्यू चाहिँ त्यहाँ त्यस्तो छ। यो बुटवल त यस्तो गर्मी भयो नि, पुरै खाडै मुलुक जस्तो कि पङ्खा बिना त बस्नै नसक्ने जस्तो। एक सेकेन्ड सेकेन्डमा पसिना आउँछ नि, यस्तो भएपछि क्यार बाँच्ने हो। यहाँ बस्छु अनि त्यहाँबाट भित्र जान्छ नि, के हुन्छ देखाउँदैछु फेरि। अहिले चाहिँ म भित्र आइसकेँ। यहाँ एसी चल्यो, अब मजा पर्छ, एकछिन मजाले बसिन्छ, चिल्लाइन्छ, पानी खाइयो तरिकाले। अब एसीको हावा खाइन्छ मजाले। अब चाहिँ चिल छ है। भित्र कस्तो मजा एसी चल्छ नि, त्यही भएर भित्र आउनु पर्छ कि बल्ल। अब आजको नास्ता चाहिँ के हुन्छ हेर्नुहुन्छ साथीहरू। साथीहरू, म चाहिँ बसेर मस्त एसी हावा खाइरहेको थिएँ। अनि त्यही बेला चाहिँ हाम्रो नास्ता पनि आएको छ। आज चाहिँ आलु परौठा छ। आजको नास्ता हरिप तातो हो यार, के गर्ने, हरिप छ कि जे होस्, आलु परौठा यहाँको बब्बाल हुन्छ कि च्याप्प लाएर 7 दिनमा क्या। बब्बाल छ बब्बाल। च्याप्प नास्ता खाइन्छ, त्यहाँबाट ब्रुस गर्नु जाने होला। मैले खाएर ब्रुस गर्ने मान्छे हो, ब्रुस गरेर खाने मान्छे होइन साथीहरू। चाहिँ जब गर्ने मान्छेको लाइफ चाहिँ कस्तो हुन्छ भनेर देखाइरहेको छु। यो चाहिँ हिँडेर चाहिँ सात सपोर्ट चाहिँ दिन गइरहेको छु साथीहरू। मैले चाहिँ च्याप्प नास्ता खाएर भ्याइयो। एउटा मोटारले चाहिँ खाँदैछ, उहाँ देख्न सक्नुहुन्छ। पुरा ह्यान्ची भयो, पुरा ह्यान्ची भयो, 1 2 3 टक्क लाएर। अब चाहिँ ब्रस हान्नु जानुपर्छ टक्क लाएर। जे भए पनि च्याप्प होइन। कस्तो छ दादा? गर्छ के गर्ने, ठिक छ न। अहिले चाहिँ म ब्रस गर्न वासरुममा आएको छु, सबै देखिन्छ। अब वासरुम गएर ब्रस गर्ने अनि त्यसरी जाने मस्तमा। म चाहिँ जस्ट ब्रस गरेर निस्केको थिएँ, त्यो बेला चाहिँ कपडाबाट फोन आयो, अस्ति हामीले कपडा धुन दिएको थियो नि त, त्यो लिउन आउनुहोस् भनेर। च्याप्प जान्छु अनि गएर चाहिँ कपडा लिएर आउँछु, पैसा दिन्छु अनि आउँछु है। यहाँबाट म निस्केको। फाइनल चाहिँ म कपडा दिएको ठाउँमा आइसकेँ, यहाँनिर हो। अब जान्छु र कपडा के भएको छ भनेर सोध्छु, अनि भएको भए चाहिँ लिएर आउँछु। चेपला खै भयो कपडा हाम्रो भएछ। कपडा चाहिँ चप्पल भएछ, अब लिएर जानुपर्छ सिधा। 4 दिन भयो नफेरेको कपडा पनि यार, कपडा नभएर जा भइएछ। फाइनली कपडा पाइयो, जे होस्, सही तरिकाले कपडा पाइयो। आज चाहिँ चेन्ज हान्नुपर्छ। फाइनली चाहिँ म यहाँ आइसकेँ। यहाँ त पुरा नर्कमा गएछ हुन्छ यहाँनिर त। क्या चिसो छ बाहिर त पुरै हेर्नु नि, अन्डा लगाएर ओइली हाल्दा पनि बोइल हुने जस्तो गर्मी भएको छ। एउटा यहाँ झाप भयो है, बिहान बिहान के भन्ने। हाम्रो म्यानेजर चाहिँ भर्खर आएको थियो नि, पछाडि त के करेन्ट हानु अन्त बनाउनु पर्छ, कस्तो बनाएछ गरे हेरौँ है त। करेन्ट हानेको चाहिँ यही पङ्खाको तारले रहेछ। अब यहाँनिर बनाउँदैछ यसले। अब म्यानेजर अलराउन्डर छ।
भाइ, त्यो हेर्ने त त्यहाँ।
ए ल, एक सेकेन्ड, लगभग 10 सेकेन्ड पनि भएन, 1 मिनट भएन नि यहाँ साह्रो। के गर्ने हो यो बुटवलमा, यस्तो भएपछि मरिन्छ। यसको काम चाहिँ स्टिल चलिरहेछ अझै। हेड फेर्ने भन्थ्यो मेरो, अस्ति हिटरको फालिदिने, त्यही हेड हाल्न लाग्छ यहाँनिर। म्यानेजर सर, तपाईँ त्यस्तो पसिना पसिना त हुनुभएको छैन।
त्यहाँ ढाँडमा त पुरै बग्यो।
थुतु नभने, मेरो थुतु न तपाईँको थुतु हेर्नु एकपटक। साथीहरू यहाँ हेर्नुहोस् ल। ल यहाँ हेर्नुहोस्, थुतु नहेर्नुहोस् ल। यस्तो भएपछि के गर्ने होला यस्तो छ। अब यो बनाइन्छ भित्र गइन्छ यार, बर्बाद छ यहाँ त। चाहिँ हाम्रो म्यानेजरजी चाहिँ सक्सेसफुल हुनुभयो त्यो तार जोड्नुमा। अब यसले करेन्ट हान्छ कि हान्दैन भन्ने कुरा चाहिँ अब एकछिनमा थाहा हुन्छ, अब सब फिटफाट गरेपछि। हो कि म्यानेजर सर? ए बक्स, ए छिर छिर फाइनली बस करेन्ट केही नहानी बस सक्सेसफुल भयो है साथीहरू। साथीहरू, फाइनली चाहिँ हामीले त्यो पङ्खा बनाएर भ्याएर चाहिँ अहिले चाहिँ सिधा रुममा रेस्टमा आएको छौँ। सिधा आज चाहिँ अलिक ढिलो भएको छ, 1 बजीतिर भएको छ। आज चाहिँ अलिक ढिलो जानुभएको थियो। आज चाहिँ लगभग हामी 4:30 बजीतिर गइन्छ होला माथि। अहिले चाहिँ अलरेडी यहाँ सुत्नु भएको छ एकजना चाहिँ, उहाँलाई चाहिँ डिस्टर्ब नगरौँ, त्यही भएर च्याप्प हामी पनि अब नुहाइधुवाइ गर्ने, आज कपडा धोएर ल्याएको छौँ, कपडा फेर्ने, त्यही गर्ने मस्त। अब के हुन्छ त्यसपछि हेर्दैन। अनि आज चाहिँ हाम्रो दाइले चाहिँ लिची पनि किनेर लिएर आएको छ, त्यो लिची पनि देखाइन्छ के कस्ता छन्, टेस्ट गरेर पनि भन्छु। त्यहाँदेखि साथीहरू अलि दाइ बाहिर गएको छ, आउँछ र बसेर आज हामीले लिची देखाउँछु बुटवलमा, बुटवलको लिची कस्तो छ भनेर चाहिँ।
पनि आइसक्यो। अनि हामीले किनेको लिची चाहिँ यही नै हो, देख्न सक्नुहुन्छ, 300 रुपियाँ केजी। बहुत महँगो किनेका के गर्ने, यस्तै छ।
रस रहेछ फेरि।
तर मिठो पनि बहुत मिठो रहेछ। डाक्लैसित दिने कि लिची फेरि कस्तो हो दादा टेस्टमा? एउटा खोलेर चप्पा हाम्रो अडियन्सलाई पनि देखाइदियो त, एउटा खोलेर हाम्रो अडियन्सलाई देखाइदियो त। फास्टको अहिले चपाउले लिची त देख्न सक्नुहुन्छ, माको हरिभइ छ। उसले घचपै मुख हालिदियो त। त्यो छ लिची कसम भरि मिठो हो यो लिची। यसको त सेक बनाएर खानु पर्ने त यस्तो बवाल हुन्थ्यो। संसारको सब गर्मी भइसक्यो त।
रत्ता रत्ता
बवाल।
हेर्न रत्ता जाने।
हरिप छ।
के छ किने?
फाइनल चाहिँ हामीले ल्याएको लिची चाहिँ यो के कस्तो थियो भनेर भन्यो। कपडा पनि चेन्ज गर्थ्यो, बिहान धोएर लिएर आएको भन्थ्यो नि त, ट्याक्क लाएर निस्किसक्यौँ। अब जाने हो। घाम यस्तो छ कि कसम आगो भएको छ हौ यो बुढो त। यतिखेर पनि यति गर्मी हुने छ, पसिना चोइसक्यो चोइसक्यो मेरो त पसिना, के भन्ने। अटो पनि ठ्याक्कै आएको छ, रोक रोक रोक। अब ठ्याक्क आइन्छ अटो पनि ठ्याक्क आयो, च्याप्प जानुपर्छ। ल साथीहरू, फाइनली चाहिँ हामी क्याफे आइसक्यौँ। अलिकति शीतल त हुन्छ यहाँ आउँदा, अरू नभए पनि एसी चल्छ।
अलिकति नभने स्वर्ग हो, अलिकति भन्दै।
ए बेसरी।
स्वर्ग हो, स्वर्ग यहाँ।
यो त स्वर्गपुरी छ, टिटिन एसी चल्छन्, यता पङ्खा चल्छ म्यानेजरको, तल बारको पङ्खा चल्छ, यहाँ बिच आनन्द त हुन्छ, गर्मीलाई हुन्न।
स्वर्गमा नि सुन्न सुन्न सुन, स्वर्गमा नि धुवा पनि उठ्छ आएर, धुवा पनि उठ्छ कि स्वर्गमा नि लगाएर।
स्वर्ग हो यो स्वर्गपुरी। हजुर के हुन्छ अरे?
त्यहाँनिर परी निस्किन्छ।
परी अहिले निक्लिन्छ, निक्लिन्छ अहिले साँझतिर।
कतिखेर
ओके।
यिनीहरूको कुरा सुन्यो भने बोलाइन्छ त्यस्तै हो। ल साथी, भर्खरै आएर स्वर्ग आएपछि चाहिँ फेरि अब दाइको ढाड दुखेको कारणले चाहिँ अब फेरि रुमतिर जानु लाग्यो। अनि यस्तो गर्मी छ कि कसम बाहिर निस्किनु मन लाग्दैन यार, के गर्ने, जानु पर्यो रुमतिर। ल साथी, चाहिँ अटो पाएँ, अब जानु लाग्छु। यसो अटोमा बसेर शीतल हुन्छ, यसो रोकिन पर्छ, गर्मी नै भ्याउँछ हो, भ्याउँछ के गर्मी बढेको यस्तो हो बुटवलमा। अहिले चाहिँ म रुममा आइसकेँ। अनि मेरो हालत हेर्नुहोस् यहाँ, पसिनाले पुरै म भिजेको छु। अनि म रुममा आउनुको कारण चाहिँ मलाई यो बेल्ट चाहिएर हो। अनि पङ्खा पनि स्टिल चलिरहेको तर पनि हालत यस्तो छ, यो बेल्ट चाहिएको, दाइको ढाड दुखेको छ अरे, त्यही भएर यो बेल्ट चाहिँ लिएर जान्छु। अब हालत हेर्नु पनि पागल भइरहेको छ। माथि चढ्न जान्छु र एकछिन बसी अलिक शीतल हुन्छ। ल साथीहरू, सिधा क्याफे गएर भेट्छु है। ल साथीहरू, फाइनल चाहिँ म यहाँ आइसकेँ। अनि दादा चाहिँ उता काममा गएको छ, बेल्ट ल्याइदिएको छ। अनि नास्ता खानु लागेको रहेछ भाइले चाहिँ, भाइ पनि काम आएर चल्दैको छ। केही बस्छु नि अब एसीको कस्तो बसियो आज चाहिँ चिया पसलमा। अनि अहिले चाहिँ खाना खाने बेला भएको छ। सब भाइ बहिनीहरूले चाहिँ खाना खाएर गएको छन्। दाइ चाहिँ भित्र अब खाना तताउनु लागेको छ, तताइन्छ, च्याप्प पारेर खाइन्छ। अनि अहिले चाहिँ अब हेर्नुहोस् सब खाली भइसक्यो। चिया पसल कस्तो हुन्छ भने यस्तो हुन्छ ट्याप्प पारामा। गर्मी भन्ने त हौडा छ, बस्न नसक्नु भएको छ, के गर्ने, बाध्यता छ, यस्तै छ। साथीहरू अब खाना आउँछ, खाना खाने हो। आजको खाना चाहिँ के छ भन्दा चाहिँ भात र मासु छ। मासु भएपछि सबजनालाई खाएर गइसकेँ, अब हामी त्यही भएर चाहिँ खाने हो। त्यही साथीहरू चाहिँ हामीले खाना तताएर ल्याइसक्यौँ। देख्न सकिन्छ आजको हाम्रो खाना दाल भात मासु अनि क्रिकेट। मजा परिरह्यो नि त चिल।
एकदम।
हाम्रो साथी मुसो पनि छ, उहाँ माथि चुची गरिरहेको छौँ, के गर्ने त्यसलाई। च्याप्प खाना खाइन्छ। अनि सुत्ने ठाउँ त ऊ त्यही नै हो, कतिपटक देखाउने त्यही नै हो। साथीहरू खाएर भन्छु मलाई मासु कस्तो छ भनेर टेस्ट त हान्नु पऱ्यो। म्यानेजर सर हानिदिउँ त एकपटक, होइन आए एकपटक हानेर भनिदिउँ न त, मैले हानिदिउँ त च्याप्प।
होइन, म त हानिरहेको छु आज। मै हान है त।
मासुको टेस्ट कस्तो बनायो भाइले, कस्तो छ, हुनपर्ने छ, बढिया म्याच।
यो भाइको हातको मासु अनि बवालै हुन्छ क्या।
यो भाइलाई मैले भन्थेँ, यो भाइ हाम्रो चाहिँ एउटा भाइ छ किचनको, यो भाइले चाहिँ मासु चाहिँ अलिक बनाउँथ्यो, पहिले पनि बनाउँथ्यो, अलिकति फेरि फुड कलर धेरै हाल्थ्यो। त्यो पछि चाहिँ भाइले चाहिँ मासु चाहिँ बबाल बनाउनु लाग्यो, यतिकै चाहेर भनिदिउँ न,
ग्रेभी बवालै हुन्छ।
कसम मासु त बबाल छ, अब खाइन्छ, त्यसै सुत्न गइन्छ साथीहरू। ल हिजो चाहिँ मैले भिडियो एडिट गर्दा गर्दै मेरो भिडियो एन्डिङै गर्न बिर्सेको छु, त्यही भएर आज म एन्डिङ गर्दैछु। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरहरूले मनपर्छ होला, मनपर्छ भने लाइक सेयर अनि कमेन्ट गरिदिनु।